तपाईहरूले ठुला ठुला काण्डहरूको नाम त पक्कै पनि सुन्नुभएकै होला, तर ती काण्डहरूमा को को संलग्न थिए, कसरी कति कति रकम लुटेका थिए भन्ने विषयमा सबैजनालाई थाहा नहुन पनि सक्छ। त्यसकारण मैले आज यो भिडियोमा विशेष गरी काङ्ग्रेस र एमाले तथा केही माओवादीले लुटेर भ्रष्टाचार गरेका केही चर्चित काण्डहरूको विस्तृत जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। 1. धमिजा काण्ड। विक्रम सम्वत 2050 सालमा तत्कालीन काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले शाही नेपाल वायु सेवा निगमको काम कारबाहीमा हस्तक्षेप गर्दै आफू निकटका भारतीय मूलका बेलायती व्यापारी दिनेश धमिजालाई निगमको युरोपेली सञ्चालन विभागको निर्देशक बनाए। त्यो समयमा निगमलाई 35 करोड 55 लाख घाटा लाग्यो, तर उक्त काण्डको अहिलेसम्म कुनै पनि छानबिन गरिएको छैन। 2. लाउडा काण्ड। विक्रम सम्वत 2057 सालमा तत्कालीन शाही नेपाल वायु सेवा निगमले बोइङ विमान भाडामा ल्याउँदाखेरि भएको भ्रष्टाचार नै लाउडा काण्ड हो। अस्ट्रियाको लाउडा एयरबाट बोइङ विमान भाडामा ल्याउँदाखेरि 38 करोड 97 लाख रुपियाँ भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले 2058 जेठमा मुद्दा दायर गरेको थियो, जसको कारणले तत्कालीन संसदको अधिवेशन नै प्रभावित बनेको थियो। लाउडा काण्डले त्यति बेला निगमलाई 50 करोड भन्दा बढी नोक्सान भएको थियो। उक्त काण्डमा प्रत्यक्ष रूपमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला संलग्न थिए, तर यसको अनुसन्धान अझै पनि सकिएको छैन। अब यो फाइल कहिले खोल्ने? 3. चेज एयर काण्ड। विक्रम सम्वत 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नै भएको बेलामा तत्कालीन सरकारले वामदेव गौतम निकटका व्यक्ति हङकङ राणा मगरलाई शाही नेपाल वायु सेवा निगमको अध्यक्ष बनायो। उनी अध्यक्ष भएर आइसकेपछि नाम मात्रैको, काम पनि नभएको र जाँच पनि नभएको चेज एयर नामको कम्पनीबाट बोइङ 757 नामको जहाज भाडामा ल्याउने सम्झौता गरे। नाम मात्रैको कम्पनीसँग सम्झौता गरिसकेपछि निगमले उक्त जहाज ल्याउन सकेन। फलस्वरूप निगमलाई 9 लाख अमेरिकी डलर घाटा लाग्यो, तर उक्त काण्डको छानबिन अहिलेसम्म पनि भएको छैन। 4. चाइना साउथ वेस्ट काण्ड। विक्रम सम्वत 2055 सालमा तत्कालीन काङ्ग्रेस र एमालेको संयुक्त चुनावी सरकारले बिना टेन्डर चाइना साउथ वेस्ट एयरलाइन्सबाट विमान भाडामा लिने सम्झौता गर्यो। सो समयमा नेकपा एमालेका नेता भीम रावल पर्यटन मन्त्री थिए र उक्त काण्डमा 22 करोड लुटिएको थियो। अहिले नेता भीम रावल ठुला राष्ट्रवादी नेता कहलिँदैछन्, तर उक्त काण्डको छानबिन अहिलेसम्म भएको छैन। 5. वाइट बडी काण्ड। यो सबैभन्दा ठुलो र चर्चित विमान काण्ड हो। विक्रम सम्वत 2070 सालमा चीनको एबीआईसी कम्पनीले नेपाल वायु सेवा निगमलाई CNMA 60 नामको जहाज उपहार स्वरूप डेलिभरी गर्यो। त्यसपछि 2071, 72, 73 र 74 गरेर निगमले 5वटा चिनिया जहाज नेपाल भित्रायो, जुन केही अनुदान र धेरै ऋणमा थियो। नेपालको भूगोललाई नै अध्ययन नगरी कमिसन खाएर ल्याइएका ती थोत्रा जहाज छिटै बिग्रिए, काम नै दिएनन्। त्यसपछि निगमले उक्त जहाजहरू बनाउनको लागि चिनिया प्राविधिक र चिनिया पाटपूर्जा नै ल्याउनु पर्ने भयो। त्यति मात्रै होइन, जहाज पनि चिनिया पाइलटले नै उडाउनु पर्ने भयो, जसको बिमा रकम अत्यन्त धेरै थियो। फलस्वरूप 4 अर्ब 33 करोडमा ल्याइएका जहाजहरू सञ्चालन गर्दा झन्डै 8 अर्बभन्दा बढी घाटा लाग्यो। अहिले ती सबै विमानहरू ग्राउन्डेड छन्, कुनैले पनि काम गर्दैनन् र उक्त काण्डमा झन्डै 4 अर्बभन्दा बढी पटक पटक गरेर लुटिएको थियो, तर अहिलेसम्म पनि उक्त लुटको काण्डको छानबिन गरिएको छैन। साथीहरू, यी बाहेकका अरू ठुला ठुला काण्डहरू जस्तै ललिता निवास काण्ड, क्यान्टनमेन्ट घोटाला काण्ड, यति ओम्नी गिरिबन्धु काण्ड लगायतका काण्डहरूको विस्तृत जानकारी अर्को भिडियोमा लिएर आउनेछु। कृपया पर्खिँदै गर्नुहोला। जय मातृभूमि।